श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुनको लागि मल्टिपल डिस्ट्रिक्ट 325 नेपालको पिडिजी फोरमका एवं पिडिजी एमजेएफ लाइन डीके ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आइपी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि first VDG elect MJF line Prabhakar पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसनको क्रममा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि पिडिजी पिएमजेएफ लाइन सिद्धार्थलाल चुकेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पिडिजी पिएमजेएफ लाइन रामप्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पिडिजी लाइन प्रभात कुमार जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि second VDG elect PMJF line Dipendra Prasad खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धारा निर्माता प्रायोजक रोहिणी श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। District cabinet secretary MJF line Niraj श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। District cabinet treasurer MJF line Shankar नेपालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसनै क्रममा विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं district executive chief MJF line Balgopal चुकेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। पिडिजी स्पाउस फोरमका सदस्य लाइन सीता देवी भट्टज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मेघबहादुर सारू मगर यस प्रोजेक्टका प्राविधिक सहयोगी उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धारा निर्माणको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। डिस्ट्रिक्टका विभिन्न प्रोटोकलमा रहनुहुने क्याबिनेट अफिसर्सज्यूहरू एवं भिजन चेयरपर्सनज्यूहरू, जोन चेयरपर्सनज्यूहरू, पोखरादेखि पाल्नुहुने पोखरा समर्पितका अध्यक्ष 2025-26 का लागि डिस्ट्रिक्ट आईबाट आउनुभएका वन्दना केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण क्लब अध्यक्षज्यूहरू, सम्पूर्ण लाइन सदस्यज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सदस्य पार्वता खनाल कणेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विद्यालय व्यवस्थापन समितिका सदस्य शर्मिला खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिक्षक प्रतिनिधि राजकुमार तिमल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सहायक केशव राज श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। निभावी तह प्रमुख खगराज ओझाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र हाम्रो यस कार्यक्रम गर्नको लागि सम्पूर्ण खर्च बेहोर्नुभएको हाम्रो दाता रोहिणी श्रेष्ठज्यू, उहाँका परिवारजनहरू, यस स्कुलका प्रधान अध्यापकज्यू, व्यवस्थापन समितिका अध्यक्षज्यू र सम्पूर्ण यस विद्यालय परिवारका सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण डिस्ट्रिक्टका एक्जिक्युटिभ चिफज्यूहरू, को एक्जिक्युटिभ चिफज्यूहरू र सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रो दाताको परिवारजन र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म सुधा जोशी, यस फोरमका सदस्य सुधा जोशीज्यू तथा हाम्रो पिडिजी स्पोर्ट्स फोरमको तर्फबाट हार्दिक न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु, टक्राउन चाहन्छु। आज यस कार्यक्रम गरिरहँदाखेरि यस फोरमको बारेमा मैले सानो कुरा भन्नुपर्ने जस्तो लाग्दछ। 2 वर्ष पहिला सकेर बस्नुभएका हाम्रा बिडिजीज्यूहरू आफ्नो सबै आफ्नो साथीहरू एउटा फेलोसिप पनि गरौँ, सबै अब नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहनुभएका हाम्रो पिडिजीहरू हामी यत्तिकै छौँ, हामीले केही गरौँ, हाम्रो फेलोसिप गरौँ, केही सेवा पनि गरौँ भन्ने हिसाबले 2 वर्ष पहिला मात्रै पिडिजी फोरमको स्थापना भयो। त्यस अनुरूप गत वर्ष मात्रै हामी पिडिजी फोरमको यो फेलोसिपमा हामी स्पाउसहरूलाई पनि बोलाइयो, हामी पनि गयौँ।
हाम्रो पालाका तत्कालीन भन्दा पनि पहिलाका हाम्रो पिडिजीहरू, हाम्रा समकालीन पिडिजीहरू सबै भेट भयो। हामी अत्यन्त खुसी भयो, रमाइलो भयो। त्यही बेलामा हाम्रो पिडिजी स्पाउस फोरमका साथीहरूले पनि हामी पनि हाम्रो एउटा परिचय राखौँ, केही गरौँ, सेवा पनि गरौँ भन्ने हिसाबले यो फोरमको स्थापना भयो। त्यस पश्चात हामीले गत मङ्सिरमा मात्रै पारी गैँडाकोटको ढोडिनीको एउटा स्कुलमा I camp सञ्चालन गऱ्यौँ। त्यसबाट पनि धेरै विद्यार्थीहरू लाभान्वित भए। तत्पश्चात हामी पिडिजी फोरम हामी साथीहरूले के काम गर्ने भन्ने हामी सोचिरहेका थियौँ। ठ्याक्क दैव संयोगले हामीलाई यो पनि संयोग पनि जुरायो। गर्ने भन्ने गराउने ठुलो भन्ने हाम्रो एउटा उक्ति छ। पिडिजी प्रभात कुमार जोशीज्यूले रोहिणी बहिनीले उहाँको श्रीमानको नाउँमा के गर्छु भन्नुभएको छ। दुर्गा र तिमी जाऊ कुरा गर भन्नुभयो। हामी गयौँ, बहिनीसँग कुरा भयो, उहाँले सकारात्मक हामीलाई सहयोग गर्नुभयो। कुरा हामीलाई सहयोग गर्ने भन्ने उहाँले हामीलाई प्रतिबद्धता गर्नुभयो। त्यही अनुरूप नै यहाँ हाम्रो अध्यक्ष दुर्गा लक्ष्मी श्रेष्ठज्यू, रचना चुके बहिनीहरूले कहाँ गर्ने के गर्ने भन्ने धेरै ठाउँमा उहाँहरूले हेर्नुभयो। पछि हाम्रो सिद्धार्थ पिडिजी सिद्धार्थ लाल चुकेज्यूको सहयोगमा र यो ठाउँ उपयुक्त ठानेर यो ठाउँमा रोज्यौँ। यहाँका यो ठाउँ हामीलाई एकदम उपयुक्त लागेको छ। विद्यार्थी छोराछोरीहरूले स्वच्छ खानेपानी खाने एउटा उहाँहरूले उहाँ खान एउटा व्यवस्था भएको छ। उहाँको यो पानीको प्रत्येक घुँटमा स्वर्गीय शिव प्रधानलाई आत्माको शान्ति पाउनेछ भन्ने मलाई लागेको छ। र यस्ता कार्यक्रमले अरू पनि समाजसेवीहरूलाई निश्चय नै प्रेरणा प्रदान गर्नेछ भन्ने मलाई लागेको छ। र हाम्रो यस कार्यक्रममा आफ्नो समयलाई ध्यानमा राखिकन हाम्रो पिडिजी फोरमको अध्यक्षज्यू काठमाडौँदेखि आउनुभयो। यहाँ सम्पूर्ण सहभागीहरू हाम्रो कार्यक्रमलाई सफल पार्न आइदिनु भयो। उहाँहरूलाई मनैदेखि धेरै धेरै स्वागत गर्दछु र यस विद्यालयको उत्तरोत्तर प्रगति र बच्चाहरूको सुखद भविष्यको कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय लायनमा।
धन्यवाद लायन सुधा जोशीज्यू। मैले अघि आसन ग्रहणको क्रममा डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ माधव प्रसादज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। उहाँलाई साथ दिनुहुनको लागि विशिष्ट अतिथि अतिथिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
लायन्स क्लब अफ नारायणगढ सङ्गम चोक संस्थापक सदस्यको पुण्य स्मृतिमा उहाँको परिवारद्वारा श्री बालकुमारी कन्या उच्च मावि नारायणगढमा निर्मित प्राकृतिक स्वच्छ खानेपानी धाराको समुद्घाटन पिडिजी फोरमका अध्यक्ष लायन सुनिल भक्त श्रेष्ठज्यूबाट सुसम्पन्न भयो। लायन धाराका निर्माताहरू श्रीमती रोहिणी श्रेष्ठ प्रधान, जेठा छोरा बुहारी लायन सुरज प्रधान, श्वेता कार्की प्रधान, कान्छा छोरा शुभाङ्ग प्रधान, छोरी ज्वाइँ विनिता प्रधान श्रेष्ठ, लेबी श्रेष्ठ, नातिनीहरू सुरिना प्रधान, लुना श्रेष्ठ र नाति इभान श्रेष्ठ। धारा निर्माण सहजकर्ता यसको मुख्य सम्पूर्ण कार्यकर्ता हामी त एउटा निमित्त मात्रै हो। हाम्रो पिडिजी सिद्धार्थ लाल चुके हुनुहुन्छ। नाम राख्नुभन्दा राम राख्नु मान्नु भएन। उहाँ मनका धनी हुनुहुन्छ रहेछ। लायन अध्यक्ष लायन दुर्गालक्ष्मी श्रेष्ठ, सचिव लायन रचना चुके, सदस्यहरू लायन सुधा जोशी, लायन सीतादेवी पौडेल एवं PDG spouse forum, Lions Club अन्तर्राष्ट्रिय मल्टिपल 325 नेपाल। इति सम्वत 2082 साल जेठ 30 गते रोज शुक्रबार। शुभम नमस्कार।
यता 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 नानी ल
हजुरहरू पनि आउनु न एकचोटि।
किसिमको योजना प्रस्तुत गरी यस विशेष कार्यक्रममा उपस्थित हुनुहुन्छ। सर्वप्रथम त म यहाँहरू सबैलाई विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ हामीले भर्खरै यो खानेपानी ट्याङ्की धाराको समुद्घाटन गर्यौँ र यसमा प्रमुख अतिथिको रूपमा पिडिजी स्पाउसका केन्द्रीय अध्यक्ष ज्यूबाट त्यो उद्घाटन भयो। हाम्रो विद्यालयमा भएको यस कार्यक्रममा केन्द्रदेखि यहाँ आए यो कार्यक्रमलाई सफलीभूत बनाउन विशेष भूमिका निर्वाह गर्नुभएकोमा उहाँप्रति पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। र आज यो यहाँको यो निर्माण प्रक्रियामा विशेष भूमिका निर्वाह गर्नुहुने यसै क्षेत्रका लाइन सम्बद्ध आदरणीय व्यक्तित्वहरूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। बालकुमारी कन्या माध्यमिक विद्यालयमा एक किसिमको यहाँका बालबालिकाहरूलाई शुद्ध पिउने पानी त्यो पनि प्राकृतिक ढाँचामै उपलब्ध गराउने एउटा ट्याङ्की निर्माण गर्ने निर्माणकर्ता परिवार, विशेष गरी यहाँ स्वर्गीय शिवकुमार प्रधानज्यूको स्मृतिमा यो ट्याङ्की निर्माण भएको छ। उहाँको परिवारजनको उहाँप्रतिको सम्मान स्वरूप यो सहरको यो विशेष बालकुमारी कन्या माध्यमिक विद्यालयमा जुन निर्माण गरिदिनु भयो, यसप्रति म यस कार्यको उच्च प्रशंसा गर्न चाहन्छु र परिवारजनमा विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै किसिमको प्रयासमा लायन्स क्लब मार्फत यस सहरमा र यसै गरी छिमेकी जिल्लाबाट पनि लायन्स सम्बद्ध आदरणीय व्यक्तित्वहरू यो कम्पाउन्डभित्र आज उपस्थित हुने अवसर जोडिएको छ। यहाँहरूको बालकुमारी कन्या माध्यमिक विद्यालयसँगको सुसम्बन्धको एउटा कडी हो भन्ने सम्झेको छु मैले र आगामी दिनहरूमा पनि यहाँहरूको बालकुमारी कन्या माध्यमिक विद्यालयसँगको सम्बन्धको चरण अझ विस्तार हुँदै जानेछ। यहाँहरूको भूमिका अब थपिएको छ। के छ यहाँ हामीले बनाएको यो ट्याङ्की कस्तो अवस्थामा, त्यहाँबाट कतिको विद्यार्थीहरू लाभान्वित छन्, अवलोकन गर्ने काम पनि यहाँहरूको भनेको छ। बालकुमारी कन्या माध्यमिक विद्यालयसँग विगतका अन्य कार्यक्रमहरूमा पनि यहाँहरूको सम्बद्धता रहेकै हो। विभिन्न छात्रवृत्तिसँग सम्बन्धित कार्यक्रममा यहाँहरूसँग हामी जोडिएका छौँ। त्यो क्रममा क्रमशः बढ्दै जाँदा यस किसिमको अत्यन्त कल्याणकारी कार्य यहाँ अध्ययनरत हजारभन्दा बढी विद्यार्थीहरूलाई शुद्ध पिउने पानी उपलब्ध गराउने यो परियोजना आज निर्माण कार्य सम्पन्न भई हामीलाई उपलब्ध गराउनु भएको छ। यहाँहरू सबैप्रति विद्यालयको तर्फबाट विशेष आभार व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु र हाम्रो सुसम्बन्धको चरण आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस् भन्ने कामना पनि गर्दछु। अन्त्यमा आज हामी विद्यालयको तर्फबाट धेरै उपस्थित हुन सकेनौँ, किनकि गर्मी बिदाको कारणले विद्यार्थीहरूको पढाइ छैन, शिक्षक साथीहरू पनि केही रहनुभएको छ र यस अवस्थामा हामीले यहाँहरूसँगको उपस्थिति सामान्य भए पनि यो विशेष हो भन्ने सम्झनुहुनेछ र यतै कतै यो बाटो भएर गुज्रने बेलामा पनि प्रवेश गरी अन्य कुराहरूमा पनि यहाँहरूको चासो र सद्भाव व्यक्त गर्ने मौका मिलिरहन सकोस्। जसरी हामी यहाँ अहिले रहेका छौँ, म धेरैजनालाई त चिन्दछु, केही मित्रहरूलाई अझ चिन्ने अवसर प्राप्त गर्नेछु भन्ने आशा गर्दछु र संस्थागत रूपमा बालकुमारी कन्या मावि प्रति यहाँहरू सधैँ सधैँ निकट रहनुहुनेछ। हामी पनि यहाँहरूप्रति, यहाँहरूको सदाशयता, यहाँहरूको सहयोगप्रति आभारी छौँ। यिनै कुराहरू राख्दै आजको यो विशेष कार्यक्रममा मेरा आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्णमा म रोहिणी प्रधानको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन लायन्स क्लबका पदाधिकारीहरूज्यू, यस विद्यालय भएको पहिचान गर्नुभई पिडिजी सिद्धार्थलाल चुकेज्यूको नेतृत्वमा पानी ट्याङ्कीको निर्माण कार्य सुरुवात भयो। साथै आजको दिनमा सम्पन्न पनि भएको छ। यस पुनित कार्यको सहजकर्ता मेरो प्रिय लायन दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पिडिजी सिद्धार्थ लायन चुकेज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। यसरी नै यस धाराको कार्य सम्पन्न गर्नका लागि आफ्नो श्रम र सिप लगाई अहोरात्र खटिनुहुने ठेकेदार र उहाँका सम्पूर्ण टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यस विद्यालयका प्रिन्सिपलज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय प्रभात कुमार जोशीज्यू, प्रभात कुमार जोशी दाईज्यू धन्यवादका पात्र हुनुहुन्छ, जसको गुण मैले जीवनभर पनि सम्झिरहनेछु। मेरो इच्छा एवं मनोभावनालाई सम्मान गर्दै साथ सहयोग दिएकोमा म मेरो परिवारप्रति पनि धन्यवाद दिन्छु। अन्त्यमा यस कार्यक्रममा पाल्नु भई शोभा बढाइदिनु भएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूमा धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
र आध्यात्मिक लाइनमा उहाँको जुन स्वच्छ र सुवर्णमय भावना छ, त्यसले गर्दाखेरि हामीलाई सद्मार्गमा लाग्न सधैँ प्रेरणा दिइरहन्छ। त्यस्तै उहाँको अर्को दाई यहाँ अगाडि नै हुनुहुन्छ र उहाँको भाउजू पनि हुनुहुन्छ। त्यो भाउजूको विद्वत्ता र दाईको सहनशीलताले गरेर उहाँमा पनि केही सद्गुणहरू आएको जस्तो मैले महसुस गरेको छु। यो शुद्ध सामाजिक र पारिवारिक वातावरणले उहाँलाई यो राम्रो काम गर्ने प्रेरणा प्राप्त भएको मैले ठानेको छु। र यस्तो परिवारमा जन्म लिनु साह्रै सुखद र साह्रै भाग्यमानीको मात्रै काम हुनसक्छ। त्यसैले यस्तो राम्रो काम गरेर आफ्नो र आफ्नो परिवारको नाम र इज्जत, यश र गौरव समाजमा राख्नुको लागि जुन योगदान नानीले गर्नुभएको छ त्यो असाध्य योग्य छ। त्यसले तपाईँको मात्र नभइकन, तपाईँको श्रीमानको मात्र नभइकन तपाईँको बाको, तपाईँको माइतीको र घरतिरको सबैतिरको जय हुन्छ भन्ने मैले ठानेको छु। यो जय कामको लागि म फेरि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय लायन।
पिडिजी लायन सिद्धार्थलाल चुकेज्यूलाई पनि आफ्ना शुभ भाव राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सचिव रचना चुके, आजको यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका स्पाउस फोरमका अध्यक्ष दुर्गा लक्ष्मीज्यू, प्रमुख अतिथि पिडिजी फोरम मल्टिपल 325 का अध्यक्ष सुनिल भक्त श्रेष्ठज्यू, डिजी उपस्थित ड्यासमा सम्पूर्ण महानुभावज्यूहरू, त्यो सम्बोधन गर्न पाइनँ त्यतिखेर दिदीको कुरालाई। दिदी प्रभात दाईका कुरा गर्नुभयो र प्रभात दाईले स्पाउस फोरमले गर्छ भनेर स्पाउस फोरमलाई आग्रह गर्नुभयो प्रभात दाईले। सोही अनुसार स्पोर्ट्स फोरमबाट यो कार्यक्रम सहकार्यको काम सुरु भयो। फेरि त्यो ठोकेर घुमेर आएर मकै आयो, फेरि घुम्दै घुम्दै मकै आयो। र मैले यो गएको वर्ष लायन्स क्लब अफ नारायणघाट नारायणीले देवचुलीमा यस्तै धारा निर्माण गरेको थियो। अनि यसको प्राविधिक सहयोग भनेको हाम्रो मेघबहादुर थापा सारू मगर, थापा सरमा यसको जम्मै टेक्निकल एडभाइजर उहाँ हुनुहुन्छ। उहाँ खानेपानीसँग धेरै काम गरिरहनु भएको छ। त्यतिखेर देवचुलीमा बनाउँदाखेरि पनि उहाँले सहयोग गर्नुभएको हो। र मैले अब यो पानी बनाउने बित्तिकै भन्ने बित्तिकै, यो ट्याङ्की बनाउने भन्ने बित्तिकै उहाँलाई सम्झेर उहाँलाई फोन गरेर उहाँलाई बोलाएर अनि यो कार्यक्रम, यो प्रोजेक्ट सुरु गऱ्यौँ हामीले। आजको मितिमा ठ्याक्कै एक महिनामा यो हामीले सम्पन्न गर्न भ्यायौँ। यसमा राख्ने कोइला, गिटी, बालुवाहरू जम्मै देवचुलीको खोलाबाट छानेर लिएर आएर यहाँ राखेको छौँ हामीले। र कोइलाहरू भनौँ, अनि त्यहाँको मिस्त्री पनि ल्याउने, उतैको मिस्त्री ल्याएर काम गर्ने भन्ने कुरा थियो, तर त्यो चाहिँ अलिकति जुन पहिला काम गरिरहेकोहरू त्यो अलिकति नमिलेको भएर अब यहीँको मिस्त्रीहरू ल्याएर काम गऱ्यौँ। लगभग 5 लाख लागत खर्च भएको छ यसमा। म यो सौजन्य गर्नुहुने, स्पोन्सर गर्नुहुने परिवार रोहिणी प्रधान दिदी लगायत उहाँका छोरा बुहारी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र शिव दाई जुन हाम्रो क्लबको पूर्व अध्यक्ष हुनुहुन्छ, म लायन्स क्लब नारायणघाट सङ्गम चोकको सदस्य, मेरो क्लबको पूर्व अध्यक्ष हुनुहुन्छ शिव कुमार प्रधान। म ठोकुवाका साथ भन्छु कि लायन्स क्लब अफ नारायणघाट सङ्गम चोकमा आजसम्म जति पनि अध्यक्ष भएका छन् ती अध्यक्षहरूमध्येमा सबभन्दा उत्कृष्ट कार्यक्रम आफ्नो अध्यक्षकालमा गरेको स्वर्गीय शिव कुमार प्रधानै हुनुहुन्थ्यो। र उहाँको स्मृतिमा आज यो धारा निर्माण भएको छ। धेरै प्रसन्न, धेरै खुसी लागेको छ मलाई। र उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। अब यो धारा हामीले स्कुललाई ह्यान्डओभर गरिसकेको छ। व्यवस्थापनको अध्यक्ष बालगोपाल चुके दाई हुनुहुन्छ, लायन्सकै मेम्बर हुनुहुन्छ, अध्यक्ष विष्णु सर हुनुहुन्छ। अब यो हाम्रो यो धारा, यो पानीको स्रोत भनेको बोरिङको पानी छ। बोरिङको पानी भएको भएर यो खासै धेरै चाँडै फोहोर हुँदैन। यो चाहिँ तपाईँको 4 वर्षसम्मको लागि, 4 वर्षसम्मको लागि यसको मेन्टेनेन्स केही गर्नु पर्दैन। त्यसपछि 4 वर्षपछि मेन्टेनेन्स भनेको कोइलाहरू चेन्ज गर्ने र गिटीहरू, गिटी बालुवा वास गर्ने, त्यो 4 वर्षपछि गर्ने। त्यो अहिलेलाई चाहिँ त्यो गर्नु पर्दैन, किनकि हाम्रो पानीको स्रोत अलि राम्रो भएको भएर त्यो त्यति चाँडै फ्रिक्वेन्टली, नत्र अरू खोलाको पानी भएको भए दुई दुई वर्षमा गर्नुपर्ने हुन्थ्यो। यो हाम्रो यहाँ बोरिङ छ, बोरिङको भएर त्यति नपर्ने छ। र म हाम्रो चिफ गेस्ट सुनिल दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, काठमाडौँदेखि यो कार्यक्रमको लागि भनेर आइदिनु भएको छ। र पुनः म हाम्रो स्वर्गीय शिव प्रधानज्यूलाई स्मरण गर्दै आजको यो कार्यक्रम भव्यता साथ सफल भएको ठान्दछु र मेरो भनाइहरू पनि यहीँ अन्त गर्छु। धन्यवाद।
इलेक्ट एमजेएफ लाइन नवराज सापकोटाज्यूलाई पनि आफ्ना शुभभावहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यो पास डिस्ट्रिक्ट गभर्नर स्पोर्ट्स फोरमद्वारा आयोजना गरिएको खानेपानी विद्यालय यो बालकुमारी कन्या माध्यमिक विद्यालयको हाताभित्र दाता देशमा रहनुभएका फर्स्ट भिडिजी इलेक्ट प्रभाकर पण्डितज्यू, हाम्रा अभिभावक पिडिजी त्रय सिद्धार्थलाल चुके, रामप्रसाद भट्ट, प्रभात कुमार जोशीज्यू, क्याबिनेटका सेक्रेटरी लगायत, माफ गर्नुहोला, इलेक्ट सेकेन्ड भिडिजी दिव्येन्द्र खतिवडा र सबै सिनियर क्याबिनेटका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, एक वर्ष पनि पुरा भयो कि भएन जस्तो लाग्छ मलाई, 6 महिना भएको हो। दुईटा कार्यक्रममा म दोस्रो कार्यक्रममा सहभागी हुँदैछु। सबै सेवाका कार्य, एउटा कार्य ढोडेनीमा गर्नुभएको थियो, जहाँ चाहिँ क्याट्र्याक्ट आँखा नदेख्ने आँखाको बिरामीहरूको उपचारमा सहयोग गर्नको लागि आँखा परीक्षणको कार्य गर्नुभएको थियो र त्यहाँबाट क्याट्र्याक्ट मिसिएकाहरूलाई ल्याएर भरतपुर आँखा हस्पिटलमा उहाँहरूले चाहिँ निःशुल्क रूपमा त्यो क्याट्र्याक्ट सम्पन्न गर्नुभएको थियो। आज दोस्रो कार्यक्रम यो हुने बिरुवाको चिल्लो पात भनेकै हो, यस्तै हो भन्ने मलाई लाग्छ। र हामीलाई पनि तपाईँहरूले ऊर्जा दिइरहनु भएको छ। हामी लायन्सहरूलाई हामीले पनि कसरी लायन्सहरूले काम गर्ने भन्ने यो नमुना हो, यो एउटा ऊर्जा हो। त्यसका लागि पिडिजी स्पाउस फोरमलाई विशेष गरी लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आरकै तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक कृतज्ञता सहित बधाई ज्ञापन गर्न, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले थोरै काम गरौँ तर नमुना एकै काम गरौँ, मेरो सिद्धान्त मैले भन्ने गरेँ। हामीले देखिने काम गरौँ, लायन्सको ब्रान्डिङ हुने काम गरौँ। यो एउटा ब्रान्डिङको काम हो। मैले त्यसरी भने यसरी हेर्दाखेरि हामीले धेरै काम गरेका छौँ, हामीले चाहिँ लायन्सहरूले धेरै काम गर्नुहुन्छ, तर ब्रान्डिङ अलिक कम भयो कि भन्ने मलाई लाग्छ। र यो एउटा ब्रान्डिङको काम पनि भएको छ। यो विद्यालय एउटा पुरानो विद्यालय हो, चितवनको स्थापना कालमै स्थापित भएको विद्यालय। अघि प्रभात दाइले भन्दै हुनुहुन्थ्यो यो चाहिँ उता उपरदाङगाडीबाट ल्याएको विद्यालय हो भनेर भन्नुभएको थियो। पहिला उपरदाङगाडीमा स्थापित भएको थियो, त्यसैलाई यहाँ सारेको विद्यालय हो भन्नुभएको छ। त्यसैले हामीले यो विद्यालयमा विगतमा पनि हामीले लायन्सकै माध्यमबाट यो विद्यालयको व्यवस्थापन समितिको नेतृत्व पनि लायन्सले नै गर्नुभएको छ। मैले सुनिल भक्त दाईलाई चाहिँ जानकारी गराएको, हाम्रो अहिले हाम्रो यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष लायन्सकै बालगोपाल चुके लायन्सै हुनुहुन्छ, उहाँ सिनियर लायन्स हुनुहुन्छ, उहाँले नेतृत्व गरिरहनु भएको छ। र त्यसैले हामीले यस्ता कार्यहरू हामी सबै लायन्सहरूले यी कार्यहरू हामीले गरेका छौँ, कहीँ न कहीँ गरेका छौँ। त्यसैले यी सबै कार्यहरूका लागि यहाँहरूलाई फेरि एकपटक धन्यवाद दिँदै यो अति उत्तम कार्यका लागि र मलाई पनि यो अवसर दिनुभयो, यहाँ उपस्थित हुने अवसर दिनुभयो, त्यसको लागि हार्दिक आभारसहित यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहाँ गरेँ। धन्यवाद। जय लायन्स।
धन्यवाद लायन नवराज सापकोटाज्यूलाई। आजको यो हाम्रो कार्यक्रममा।
मैले अति नै आदर गर्नुपर्ने पास्ट डिस्ट्रिक्ट गभर्नरज्यूहरू, यस कार्यक्रमका मुख्य प्रायोजक भनौँ या दाता रोहिणी श्रेष्ठ प्रधानज्यू तथा उहाँका सम्पूर्ण परिवारका सदस्यज्यूहरू, स्पाउस फोरमका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, मञ्चमा आसीन यस विद्यालयका प्राध्यापकज्यू, विद्यालयका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, यस विद्यालयसँग आबद्ध सम्पूर्ण कर्मचारीज्यूहरू, उपस्थित डिस्ट्रिक्ट आरका सम्पूर्ण लायन्स मित्रहरू, यस भेगका लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू, उपस्थित विद्यालयका भाइ बहिनीहरू सबैमा बिहानीको अभिवादन, नमस्कार। सर्वप्रथम त म हाम्रा आजको यस जुन यो मुख्य कार्यक्रम हो त्यसको दाता हाम्रा शिवकुमार प्रधानज्यूलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँका परिवार, दाता परिवारका सम्पूर्ण सदस्यज्यूहरूलाई सम्पूर्ण लायन्स क्लब MD 325 नेपालको तर्फबाट र पिडिजी फोरमको तर्फबाट पनि उहाँहरूको यस सत्कार्यको लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। भनिन्छ मानव जीवनमा दान धेरै प्रकारको हुन्छ, तर जलदान सबभन्दा उत्कृष्ट दान हो। किनभने जल र मानवको जुन एउटा चाहिँ सम्बन्ध रहन्छ त्यसलाई परिपूर्ति गर्नलाई जलको अति नै आवश्यक हुन्छ भन्ने हामी सबैले बुझेकै नै छौँ।
र त्यो पनि एउटा कन्या माध्यमिक विद्यालयमा आएर विद्यार्थीहरू जो हाम्रा राष्ट्रका भविष्यका कर्णधारहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर यति पुण्यको काम गर्नलाई जुन उहाँको यो रोहिणीजीको परिवारले जुन यो कार्य गर्नुभएको छ निकै नै प्रशंसनीय छ र त्यसलाई सम्पन्न गर्नलाई पिडिजी स्पाउस फोरमका हाम्रा लेडिजहरूले जुन चाहिँ एउटा तदारुकता देखाउनु भयो त्यसलाई सम्पन्न गर्नलाई साथ दिनुहुने हाम्रा सम्पूर्ण लायन्स पिडिजीहरू सिद्धार्थलाल चुकेजी र उहाँसँगै सम्बन्धित अन्य टेक्निकल टिम भयो, उहाँहरू सबै पनि यस सत्कार्यको लागि प्रशंसाका पात्रहरू हुनुहुन्छ। सुनिन्छ होला, मलाई अति नै खुसी लागेको छ। यस सत्कार्यको लागि यहाँहरू सबैले मलाई यहाँ निम्त्याउनु भयो र यो सत्कार्य गर्ने कार्यमा चाहिँ मलाई पनि समावेश गर्नुभएकोमा म यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। डिस्ट्रिक्ट आरका इन्कमिङ गभर्नर नवराज सापकोटाजी यहीँ हुनुहुन्छ, first vice district governor, second vice district गभर्नरहरू यहीँ हुनुहुन्छ। हामीले लायनिजममा सेवाका कार्यहरू धेरै गर्छौँ र नेपाल अधिराज्यभरि नै सेवाका कार्यहरूको हामीले लेखाजोखा गर्दाखेरि मैले यहाँहरू सबैले नढाँटिकन भन्नुपर्छ, डिस्ट्रिक्ट आरको सेवाको कार्य जति अरू कुनै डिस्ट्रिक्टले गरेको हामी भेट्दैनौँ। गर्नु त सबैले गर्नुहुन्छ, तर निस्वार्थ भावले र त्यसमा कुनै पनि एउटा पोलिटिकल गन्ध आउने किसिमले चाहिँ कार्य नगर्नेमा चाहिँ डिस्ट्रिक्ट are सधैँ अब्बल रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा हाम्रो मल्टिपलको काउन्सिल पनि भइसकेको नाताले मैले धेरै नजिकबाट यहाँको कार्यहरू मैले निहालिरहेको छु। प्रभाकर दाई, आज राजकुमार दाई यहाँ हुनुहुन्न, उहाँ अमेरिकामा हुनुहुन्छ क्यारे, उहाँहरूले जुन किसिमले एउटा चाहिँ यो डिस्ट्रिक्टमा यो भेगमा चाहिँ जुन यो सेवाका कार्यहरू गर्ने र लायनिजमलाई अभिवृद्धि गर्ने, लायनिजमलाई चाहिँ अगाडि बढाउने कार्यमा जुन किसिमले उहाँहरू लागि पर्नु भएको छ, साँच्चीकै त्यो चाहिँ प्रशंसनीय छ। म प्रभाकर दाईलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि हाम्रा अब अहिलेका पास्ट डिस्ट्रिक्ट गभर्नरहरू भट्ट सर हुनुहुन्छ, सिद्धार्थलाल सर हुनुहुन्छ, उहाँहरू सबैले पनि आफ्नो क्षेत्रबाट सहयोग गर्दै आउनु भएको छ। पक्कै पनि उहाँहरूको सबैको साथ सहयोग र इन्कमिङ हाम्रा लिडर्सहरूको कारणले गर्दाखेरि डिस्ट्रिक्ट are एउटा चाहिँ उत्कृष्ट डिस्ट्रिक्ट रहने नै छ भन्ने मैले विश्वास लिएको छु। हामीले पिडिजी फोरमको स्थापना गरेको 3 वर्ष जति भयो, यहाँ यो कुरा आइसकेको छ। वास्तवमा हामीले चाहिँ पिडिजीहरू नेपालका जो हामीभन्दा अगाडिका डिस्ट्रिक्ट गभर्नरज्यूहरू हुनुहुन्छ, उहाँहरूले जुन कार्य गर्नुभयो र लायनिजमको अभिवृद्धिको लागि जुन समय उहाँहरूले चाहिँ प्रदान गर्नुभयो, त्यसलाई चाहिँ हामीले उहाँहरूलाई कसरी सम्मान गर्ने त भन्ने हिसाबले उहाँहरू किनभने ओझेलमा पर्दै जानुभयो। हामी नेपाल अधिराज्यमा अब लायन्सको डिस्ट्रिक्ट वृद्धि हुँदा हुँदा एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा, अहिले 15वटा डिस्ट्रिक्ट हुँदाखेरि उहाँहरूसँग हामीले चाहिँ सामिप्यता गर्ने या एउटा भेटघाट गर्ने पनि एउटा चाहिँ अवस्था नरहेको हुँदा हामीले चाहिँ पिडिजी फोरमको एउटा स्थापना गरौँ र हाम्रा आदरणीय पिडिजीज्यूहरूलाई चाहिँ एउटा सम्मान गर्ने र एउटा चाहिँ मेलमिलाप गर्ने एउटा चाहिँ थलो रहोस् र चाहिँ हरेक वर्ष दुई चारवटा कार्यक्रम गर्दाखेरि उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूले पहिला गर्नुभएका कार्यहरूबाट हामीले सिक्ने र अहिले भइरहेका कार्यहरूको बारे पनि उहाँहरूलाई जानकारी गराउने हिसाबले हामीले पिडिजी फोरमको एउटा स्थापना गर्ने हामीले निर्णय गऱ्यौँ र हामी अगाडि बढ्यौँ। र हाम्रा पिडिजी फोरमका संस्थापक अध्यक्ष हाम्रा उहाँले चाहिँ विशेष गरी उहाँको पहल हो, उहाँले चाहिँ पहिला पनि यसलाई चाहिँ अगाडि बढाउनु खोज्नु भएको थियो र यसपालि चाहिँ अब हामी सबैको हातेमालोले गरेर यो चाहिँ सफल भएर हामी पिडिजीहरूलाई सम्मान गर्नलाई चाहिँ यो पिडिजी फोरमलाई अगाडि बढाउँ भन्ने हिसाबले अगाडि बढेका छौँ भन्ने यहाँ सबैको साथ र सहयोगले अस्ति भर्खर शनिबार सम्पन्न भएको हाम्रो कन्भेन्सनबाट पिडिजीहरूले हरेक भोटिङमा एक भोट उहाँहरूले पनि हाल्न पाउने एउटा चाहिँ उहाँहरूलाई चाहिँ एउटा सम्मान स्वरूप एउटा भोट हाल्ने एउटा चाहिँ हाम्रो चाहिँ एउटा प्रस्तावलाई चाहिँ पारित गरेको छ। यो मैले यहाँहरूलाई जानकारी गराएँ र त्यसलाई सफल पार्नलाई यहाँहरू सबैले सहयोग गर्नुभएको छ, त्यसलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अर्को हाम्रो चाहिँ एजेन्डा थियो, नेपाल अधिराज्यभरि 15वटा डिस्ट्रिक्ट हुँदाखेरि लायन्सले गरेका कार्यहरूमा धेरै अब आर्थिक खर्चहरू हुने र आर्थिक चलखेलहरूको चाहिँ अलिअलि यो गन्ध भनौँ या चाहिँ कुराहरू उठेको हुनाले हामीले चाहिँ के निर्णय गऱ्यौँ भने पिडिजी फोरमबाट चाहिँ एउटा अति नै उच्चस्तरीय अति नै सक्रिय एउटा चाहिँ लेखा समिति हामीले चाहिँ गठन गर्नुपर्छ र त्यो लेखा समितिले 15वटा डिस्ट्रिक्टको अकाउन्ट्सहरू चेक गर्ने, मल्टिपलको पनि अकाउन्ट्सहरू चेक गर्ने र यसलाई चाहिँ आर्थिक पारदर्शिता एउटा चाहिँ ओपननेस एउटा हुनुपर्छ भन्ने, किन एउटा सामाजिक संस्थामा आर्थिक व्यतिथि भयो भने त्यसले चाहिँ समाजमा चाहिँ धेरै नराम्रो चाहिँ एउटा मेसेज जान्छ भन्ने हिसाबले र लायन्स जहिले पनि समाजसँग जोडिएको ग्राउन्ड लेभलमा ग्रासरुट लेभलमा काम गर्ने संस्था भएको हुनाले आर्थिक पारदर्शिता हुनुपर्छ भनेर पिडिजी फोरमले यहीँ हाम्रो चितवनमा भएको मिटिङबाट हामीले त्यो प्रस्तावलाई अगाडि लगेका थियौँ र त्यो प्रस्ताव पनि पास भएको कुरा म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण यस भेगका सम्पूर्ण महानुभावहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने लायन्सले गरेको कार्यहरू, सेवाका कार्यहरूमा अब पारदर्शिता हुनेछ र हामीले एकदम सेवाका भावले मात्र काम गर्नेछौँ भन्ने यहाँहरूलाई म निवेदन पनि गर्न चाहन्छु। यस विद्यालयसँग हाम्रो अब पहिलादेखिको लायन्सको चाहिँ एउटा सम्बन्ध रहेको कुरा मलाई पहिला पनि उहाँहरूले जानकारी दिनुभएको थियो र अहिले पनि प्रिन्सिपल सर लगायत सबै हाम्रा अग्रज वक्ताहरूले भनिसक्नु भएको छ। पक्कै पनि एउटा लेडिजहरूको स्कुल, बच्चाहरूको अब नानीहरूको स्कुल होइन, अब भनौँ नेपालको जनसङ्ख्याको हिसाबले भनौँ या चाहिँ संसारको जनसङ्ख्याको हिसाबले भन्दाखेरि आधा आकाश ढाकिसकेको लेडिजहरूलाई चाहिँ एउटा उच्च शिक्षा दिएर उहाँहरूको चाहिँ भनौँ न भविष्यलाई चाहिँ एउटा सुमार्ग देखाउने जुन एउटा विद्यालयले जुन कार्य गरिरहनु भएको छ, विद्यालय परिवारलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पिडिजी फोरमको पनि जन्म यसरी नै भएको हो। जब आधा आकाश ढाकिसकेको जनसङ्ख्या चाहिँ लेडिज हुनुहुन्छ भने उहाँहरूलाई हामीले चाहिँ साथमा लिएर हिँड्नुपर्छ भन्ने हाम्रो चाहिँ पिडिजीहरूको सबैको चाहना भएअनुसार लायन्स क्लबको मिटिङहरूमा आउँदाखेरि उहाँहरू सधैँ भाषण बढी हुने, उहाँहरू सधैँ भाषण सुनिरहनु पर्ने बाध्यता उहाँहरूलाई भएपछि उहाँहरूले चाहिँ अलिकति अब विरोधै त नभनौँ, उहाँहरूले के भन्नु भने हाम्रो पनि त केही प्रेजेन्स हुनु पऱ्यो, हामीले पनि त केही गर्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ यहीँ चितवनमा हाम्रो मिटिङ हुँदाखेरि दुर्गा म्याडमले चाहिँ एकदम सक्रिय भएर उहाँले के भने हामी पिडिजी स्पाउस फोरम हामी काम गर्न चाहन्छौँ, हामीलाई चाहिँ एउटा चाहिँ तपाईँहरूले चाहिँ एउटा प्लेटफर्म दिनु पऱ्यो भन्दाखेरि हामीले यहीँबाट पिडिजी स्पाउसको एउटा फोरम बनाउँ र पिडिजी स्पाउसहरूले लेडिजहरूले खालि सेवाको कार्य गर्ने, उहाँहरूले चाहिँ यो अब भाषणबाजीमा यतातिर नलागिकन खालि सेवाका कार्य गर्ने भन्ने हिसाबले हामीले पिडिजी स्पाउस फोरमको गठन गऱ्यौँ र स्वतस्फूर्त रूपमा उहाँहरूले आफ्नो चाहिँ एउटा टिम बनाउनु भयो र दुर्गा म्याडमको नेतृत्वमा अहिले एकदमै सफल हिसाबले चाहिँ यो स्पाउस फोरम अगाडि बढिरहनु भएको छ। म यहाँ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र आउने दिनहरूमा पनि यसरी नै सेवाका कार्यहरूलाई यहाँहरूले अगाडि बढाउनु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। मेरो व्यक्तिगत तर्फबाट र फोरमको तर्फबाट, पिडिजी सरहरूको तर्फबाट यहाँहरूलाई के कस्तो सहयोग चाहिएको छ हामीलाई चाहिँ यहाँहरूले निवेदन गर्नुभयो, हामीलाई यहाँहरूले खबर गर्नुभयो भने पक्कै पनि हामी त्यसलाई सम्बोधन गर्नेछौँ। हुन त सबैजनाको श्रीमानहरू पिडिजी नै हुनुहुन्छ, त्यसैले त्यो सजिलो पनि हुन्छ उहाँहरूलाई, होइन? हामीले फर्मली हामी निवेदन गर्छौँ, इन्फर्मली घरमा चाहिँ तपाईँहरूले चाहिँ अलिकति प्रेसर चाहिँ उहाँहरूलाई दिनुभयो भने चाहिँ यहाँहरूले गर्न खोज्नुभएको सम्पूर्ण कार्यहरू सफल नै हुनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। मलाई यहाँ निम्ताउनु भयो, खुसी लागेको छ। म हुन त हिजो नै यहाँ आउने कार्यक्रम थियो, तर केही कारणवश म आज बिहान मात्र आएँ। मेरो फ्लाइट डिले भएर यहाँहरू सबैलाई जुन यहाँ कुर्नु पर्यो त्यसको लागि म क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु र आउने दिनहरूमा पनि यहाँहरूको कार्यक्रमहरूमा साथ दिने बाचा गर्दै पुनः एकपल्ट यस भेगका सम्पूर्ण लायन्सहरूलाई अभिवादन गर्दै यहाँहरूको सत्कार्यको लागि यहाँहरूलाई हार्दिक बधाई दिँदै यहाँहरूको आगामी दिन सफल रहोस् भन्ने कामना गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
यहाँको शुभ भावको लागि धेरै धेरै धन्यवाद। हेलो, अब भने मायाको चिनोको कार्यक्रम रहेको छ। विद्यालयको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम भएको हुँदा यस विद्यालयका प्रधानाध्यापक विष्णु वाग्लेज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
हस्तान्तरण कार्यक्रमलाई सुसम्पन्न गर्न विशेष भूमिका निर्वाह गर्नुभएकोमा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व सुनिल भक्त श्रेष्ठज्यूलाई विद्यालयको तर्फबाट मायाको चिन्ह हस्तान्तरण गरिँदैछ। यो मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिँदैछ। विद्यालयका अध्यक्षज्यूको तर्फबाट लागि हार्दिक अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। बालकुमारी कन्या माध्यमिक विद्यालयमा यो खानेपानी ट्याङ्की निर्माण गरिदिनु भएकोमा उक्त संस्थालाई हामी मायाको चिन्ह हस्तान्तरण गर्दैछौँ र सो मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि सो संस्थाका अध्यक्ष एवं वर्तमान यस कार्यक्रमका अध्यक्ष दुर्गालक्ष्मी श्रेष्ठज्यूलाई संस्थाको तर्फबाट मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
आउनु न रचना। होइन।
आजको कार्यक्रममा विद्यालयको तर्फबाट मायाको चिन्ह प्रदान गर्ने सम्पन्न भएको छ र बाँकी कार्यक्रम सञ्चालन गर्नुहुनका लागि यस कार्यक्रमका सञ्चालकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रदान गर्नुभयो। त्यसले गर्दाखेरि हामीलाई अझ भविष्यमा पनि सेवाका कार्य गर्ने एउटा हौसला प्रदान भएको छ। त्यसको लागि म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। हाम्रो एउटा भनाइ छ, राम्रो काम गर्यो भने रिटर्न पनि राम्रै हुन्छ। मैले गिफ्ट पाएको छु भने मैले रिटर्न गिफ्ट पनि दिनुपर्छ भन्ने मेरो पनि मान्यता हो। म एउटा संस्थासँग आबद्ध छु काठमाडौँमा, रुम टु रिड भन्ने एउटा संस्था छ, पढ्नलाई कोठा भन्छौँ हामी नेपालीमा। त्यो चाहिँ आइएनजिओ हो। त्यसको चाहिँ मुख्य काम नै चाहिँ के भने बालबालिकालाई पढ्नलाई प्रोत्साहन गर्ने। आजकल बालबालिकाहरूमा यो पढ्ने बानी अलिक छुटेर गएको छ, झन् यो मोबाइलले गरेर त अझ झन् अलिकति विकृति जस्तो आइरहेको हुनाले पढ्नलाई प्रोत्साहन गराउनलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भने विभिन्न अब यो लेखकहरू भयो, उहाँहरू सबैलाई भेला गरेर वर्षमा एकचोटि उहाँहरूसँग लेखहरू लिने, उहाँहरूको चाहिँ कथा किताबहरू जुन छाप्नलाई उहाँहरूले चाहिँ एउटा सङ्ग्रह गरिरहनु भएको छ, त्यो सबै चिज लिएर त्यसमध्ये राम्रा उत्कृष्ट रचनाहरू या चाहिँ भनौँ साहित्यहरू के छ त्यसलाई चाहिँ हामी पब्लिस गर्ने काम गर्छौँ। र विद्यालयहरूमा नर्सरीदेखि कक्षा 5सम्म, किनभने यो समय चाहिँ अति नै क्रुसियल हुन्छ, बच्चाहरू हुर्किने समय, र त्यो बेला जे बानी बस्यो पछि गएर पनि त्यही बानी बस्छ भन्ने हाम्रो मान्यता रहेको हुनाले हामीले चाहिँ ती बालबालिकाहरूलाई उपयोग हुने छोटो छोटो कथाहरू, कविताहरूको चाहिँ किताबहरू हामी पब्लिस गर्छौँ र ती किताबहरू हामी दुर्गम क्षेत्रै भनौँ त्यहाँ चाहिँ हामी चाहिँ विद्यालयहरूमा लाइब्रेरी खोलेर लाइब्रेरीमा हामीले चाहिँ ती त्यो पुस्तकहरू उपलब्ध गराउने हामी कार्य गर्छौँ। र त्यही सिलसिलामा हुन त अब चितवन यो जिल्ला चाहिँ हाम्रो कार्यक्षेत्रमा पर्दैन, हाम्रो चाहिँ यता नुवाकोट, धादिङ, गोर्खा उता पर्छ। तैपनि मैले चाहिँ अब यसो सोचेँ यहाँसम्म आइपुग्दा खाली हात त जानु भएन, विद्यालयलाई पनि केही उपहार लिएर जानुपर्छ भन्ने हिसाबले केही पुस्तकहरू कक्षा 1 देखि 5 सम्मका बहिनीहरूलाई उपयोग हुने पुस्तकहरू ल्याएको छु। म प्रिन्सिपल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु त्यो एक्सेप्ट गरिदिनु हुन र त्यसलाई चाहिँ लाइब्रेरीमा राखेर त्यसलाई चाहिँ माया गरिदिनु हुन, बालबच्चा बालिकाहरूलाई चाहिँ पढ्न प्रोत्साहित गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। विश्वास लागेको छ भने तपाईँहरूलाई यसले एउटा ऊर्जा दिनेछ, एउटा चाहिँ सत्कार्य गर्ने प्रेरणा गर्नेछ भन्ने मैले विश्वासका साथ यी भनाइहरू राखेँ। मैले समय लिएँ, धन्यवाद।
किताबहरू छ, पक्कै पनि सानो बहिनीहरूले यसलाई चाहिँ माया गरिदिनु हुनेछ, पढ्नुहुनेछ भन्ने
नानीहरू यता अलि अगाडि आऊ, अलि अगाडि आऊ, अलि अगाडि आऊ, अलि अगाडि आऊ।
लाइब्रेरीमा राख्ने है
म अलि सँगसँगै बस, सँगसँगै बस। बाबु अलि भाइ अलि अगाडि आउनु न, यता बच्चाहरूसँग आउनु न।
यो चाहिँ उहाँले यो चाहिँ बहिनीहरूलाई ह्यान्डओभर गर्नुपर्ने
बाबु अलि अगाडि जानु न।
बाकस चाहिँ म हजुरहरूलाई चाहिँ ह्यान्डओभर गरौँ है।
सम्मानको कार्यक्रम रहेको हुँदा म हाम्रो स्पाउस फोरमका अध्यक्ष लायन दुर्गा लक्ष्मी श्रेष्ठज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
सानो मायाको चिनो राखेका छौँ। सर्वप्रथम त मेरो बोल्ने पालो पछि छ। हामीले चाहिँ नि पिडिजी स्पाउस फोरमले हामीले टाढाबाट आउनुहुने हाम्रा मल्टिपल पिडिजी फोरमका आदरणीय काठमाडौँदेखि पाल्नुहुने सुनिल भक्त श्रेष्ठज्यूलाई हामीले मायाको चिनो राखेका छौँ। उहाँ चाहिँ अगाडि आउनु भएर हाम्रो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
लायनिस्टिक इयर 2024-25 कदरपत्र श्रीमती रुही प्रधानज्यू। छैन, होइन, ठिकै छ, यतिकै भन्छु नि म। हुन्छ। ज्येष्ठ सुपुत्र तथा बुहारी लायन श्री सुरज प्रधान तथा श्री श्वेता कार्की प्रधानज्यू, कनिष्ठ पुत्र सुपुत्र श्री शुभाङ्ग प्रधानज्यू, छोरी तथा ज्वाइँ श्री विनिता प्रधान श्रेष्ठ तथा श्री लेबिस श्रेष्ठज्यू, Narayangarh, Chitwan, Nepal. Lions Club of Narayangarh Sangam चोकका संस्थापक सदस्य स्वर्गीय लायन शिव प्रधानज्यूको पुण्य स्मृतिमा स्थानीय श्री बालकुमारी कन्या उच्च माध्यमिक विद्यालय नारायणघाट परिसरमा विद्यालयमा अध्ययनरत 2200 भन्दा बढी छात्र छात्राहरूको लागि यहाँहरूको परिवारको प्रायोजनमा आज समुद्घाटन सम्पन्न भएको प्राकृतिक स्वच्छ खानेपानी परियोजनाको लागि आवश्यक 5 लाख बराबरको निर्माण कार्य सम्पन्न गर्न तपाईहरूबाट प्राप्त अनुकरणीय आर्थिक सहयोग मुक्त कण्ठले प्रशंसा गर्दै Past District Governors Spouse Forum Lions International MD 325R नेपालको तर्फबाट यो कदर पत्र प्रदान गरिएको छ। लायन सुनिल भक्त श्रेष्ठ, प्रमुख अतिथि, अध्यक्ष, Past District Governor Forum Lions अन्तर्राष्ट्रिय MD 325 Nepal. Lion Durgalakshmi Shrestha, अध्यक्ष, Past District Governors Spouse Forum Lions अन्तर्राष्ट्रिय MD 325 Nepal, मिति 2082 साल ज्येष्ठ 30 गते शुक्रबार।
ले के हेरेका छैनौँ, एकल हाम्रो पिडिजी आदरणीय पिडिजी सिद्धार्थलाल चुकेबाट यो धारा निर्माण भएको छ। उहाँलाई जति नै सम्मान गरे पनि पुग्दैन, तर हामी सानो एउटा मायाको चिनो एउटा बाट हामी उहाँलाई चाहिँ सम्मान गरिरहेका छौँ। त्यो सम्मान गरिदिनु हुन हाम्रो आदरणीय पिडिजी फोरमका सुनिल भक्त श्रेष्ठज्यूलाई अगाडि आउनुहुन हार्दिक अनुरोध गर्दछु।
कदरपत्र PMGF lion Siddharthalal चुकेज्यू, पूर्व डिस्ट्रिक्ट गभर्नर डिस्ट्रिक्ट 325 R Nepal. यहाँले लाइन वर्ष 2022-23मा डिस्ट्रिक्ट 325 R नेपालको डिस्ट्रिक्ट गभर्नर पद सम्हाल्नु भएपछि आफ्नो कार्यकालमा विपन्न वर्गको कल्याणका लागि खेल्नु भएको उदाहरणीय भूमिका हामी सबैको अगाडि ऐना जस्तै छर्लङ्ग छ।
डिस्ट्रिक्टमा मानवीय सेवाका लागि सधैँ केही गरिरहने यहाँको तत्परता हाम्रो डिस्ट्रिक्टको लागि सधैँ प्रेरणादायी रहिआएको छ। यसै क्रममा past district governors spouse forum Lions International MD 325R नेपालको सक्रियतामा श्रीमती रोहिणी प्रधान तथा उहाँको परिवारद्वारा प्रायोजित आज समुद्घाटन सम्पन्न भएको प्राकृतिक स्वच्छ खानेपानी परियोजनाको सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्न तपाईबाट प्राप्त अनुकरणीय सहयोगको मुक्त कण्ठले प्रशंसा गर्दै समाजसेवामा यहाँलाई सदैव सफलता प्राप्त भइरहोस् भन्ने कामनाका साथ यहाँलाई यो कदर पत्रद्वारा विभूषित गरिएको छ। लायन सुनिल भक्त श्रेष्ठ, प्रमुख अतिथि, अध्यक्ष, past district governor forum, Lions अन्तर्राष्ट्रिय MD 325 Nepal. Lion Durga Lakshmi Shrestha, अध्यक्ष, past district governor spouse forum, Lions अन्तर्राष्ट्रिय MD 325 Nepal, मिति 2042 साल जेठ 30 गते शुक्रबार, नारायणघाट, चितवन। धन्यवाद। हाम्रो यो यस फोरमका अध्यक्ष लायन दुर्गा लक्ष्मी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमको सञ्चालिका आजको यो कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटि भएमा यहाँहरूसँग क्षमा माग्दै म पनि यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय लायनबाद।
रोही प्रधानज्यूको लागि मैले सानो एउटा श्लोक लेखेकी छु। स्त्री ज्ञान हो, स्त्री सरस्वती हो, स्त्री शक्ति हो, स्त्री लक्ष्मी हो। त्यसैले त धरतीलाई आमा भनिन्छ, नदीलाई आमा भनिन्छ, नेपाल धरतीलाई पनि आमा भनिन्छ। त्यसैले महिलाहरू सधैँ पूजनीय भनिन्छ, अन्नपूर्ण भनिन्छ र सुख शान्ति ऐश्वर्यको ज्ञान भनिन्छ। धन्यवाद। Second century ambassador lion Sunil Bhakta श्रेष्ठज्यू, आदरणीय विशिष्ट अतिथि हाम्रो माझमा आज अलिकति काम विशेषले आउनुभएको छैन, मैले सम्बोधन गरेँ। डिस्ट्रिक्ट गभर्नर PMJF lion Dinnath नेउपानेज्यूलाई पनि सम्बोधन गरेँ यसै मञ्चबाट। यस प्राकृतिक स्वच्छ खानेपानी परियोजनाका आर्थिक सहयोगदाता श्रीमती रोही प्रधान, जेठा छोरा श्री सुरज प्रधान, बुहारी श्वेता कार्की प्रधान, कान्छा छोरा श्री शुभाङ्ग प्रधान, छोरी बिन्ता प्रधान श्रेष्ठ, ज्वाइँ लेबी श्रेष्ठज्यू। निर्वाचित डिस्ट्रिक्ट गभर्नर MJF lion आदरणीय नवराज सापकोटाज्यू, निर्वाचित प्रथम vice district governor MJF lion Prabhakar पण्डितज्यू, पूर्व डिस्ट्रिक्ट गभर्नर PMJF lion Siddharthalal चुकेज्यू, पूर्व डिस्ट्रिक्ट गभर्नर PDG forum कोषाध्यक्ष PMJF lion Ramprasad भट्टज्यू, पूर्व डिस्ट्रिक्ट गभर्नर लायन प्रभात कुमार जोशीज्यू, निर्वाचित द्वितीय vice district PMJF lion Dipendra खतिवडाज्यू, PDG spouse फोरमका प्रथम उपाध्यक्ष लायन सावित्रा शर्माज्यू। किन सम्बोधन गरे भने उहाँहरूले शुभकामना नेपालगञ्जबाट शुभकामना पठाउनु भएको छ। PDG spouse फोरमका प्रथम उपाध्यक्ष लायन सावित्री शर्माज्यू, PDG spouse फोरमका द्वितीय उपाध्यक्ष लायन लक्ष्मी कुमारी अवालेज्यू, उहाँ चाहिँ नि भक्तपुरको हुनुहुन्छ, उहाँले पनि शुभकामना पठाउनु भएको छ। PDG spouse फोरमका तृतीय उपाध्यक्ष लायन दिलमाया अधिकारी कार्कीज्यू, उहाँ विराटनगरको हुनुहुन्छ, उहाँले पनि शुभकामना पठाउनु भएको छ। PDG spouse फोरमका सचिव MJF lion रचना चुकेज्यू, PDG spouse फोरमका कोषाध्यक्ष MJF हामी माझमा अहिले हुनुहुन्छ पोखराबाट आउनुभएका प्रिय बहिनी भावना बसेलज्यू, एकपटक तालीबाट उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँसँगै हाम्रो अध्यक्षज्यू पनि आउनुभएको छ, उहाँलाई पनि सम्मान गर्नु हुन अनुरोध गर्दछु। PDG spouse फोरमका सदस्य आदरणीय भाउजू सुधा जोशीज्यू, PDG spouse forum सदस्य लायन सीतादेवी भट्टज्यू, पदाधिकारी अनि हाम्रा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लायन बालगोपाल चुकेज्यू, त्यस्तै गरिकन यस विद्यालय व्यवस्थापन यस विद्यालयका प्रधानाध्यापक Vishnu Wagle sir, district cabinet secretary MJF lion Niraj Shrestha, district cabinet treasurer MJF lion Shankar Nepal, मनोनित cabinet secretary MJF lion doctor Ganga, उहाँले चाहिँ शुभकामना पठाउनु भएको छ, आउनुभएको छैन। मनोनित district cabinet treasurer lion Vikas पौडेलज्यू आउनुभएको छ, उहाँ कहाँ हुनुहुन्छ? डिस्ट्रिक्ट सचिवालय तथा आर्थिक सल्लाहकारज्यूहरू, डिस्ट्रिक्टका एक्जिक्युटिभ चिफज्यूहरू, क्लस्टर चिफज्यूहरू तथा आमन्त्रित भावहरू र यहाँ मेरो अगाडि देखेका छौँ एकदम लायन्सका अग्रणी स्थानमा रहनुभएका लायन नेतृत्व महिला दिदीबहिनीहरू र यहाँ सम्पूर्ण यस विद्यालयका भाइ बहिनीहरूमा म हार्दिक न्यानो अभिवादन टक्राउँछु। र यस मैले भुले यस रोही प्रधानका सम्पूर्ण परिवारजन मामा भाइ दिदी बहिनीहरू र दाईहरू भाउजूहरू पनि आउनुभएको छ, उहाँहरूलाई मैले हार्दिक नमन टक्राउन चाहेँ। यस पिडिजी स्पाउस फोरमले पिडिजी फोरम मल्टिपल 325 को भगिनी संस्थाको रूपमा मानवीय सेवा कार्यलाई प्राथमिकताका साथ हातेमालो गर्दै अगाडि बढाउने प्रतिबद्धतालाई आत्मसात गर्दै स्थापनाको छोटो समयमै गत जनवरी 1 तारिकको दिन गैडाकोट नगरपालिका वार्ड नम्बर 3 गडाम्दी स्थित जनता आधारभूत विद्यालयमा 105 जना छात्र छात्राहरूलाई भरतपुर आँखा अस्पतालको प्राविधिक सहयोग, निःशुल्क आँखा परीक्षण, औषधि तथा चस्मा वितरण कार्यक्रम सफल बनाउन सफल सञ्चालन पछि मानवीय सेवा कार्यको क्षेत्रमा दूरगामी सकारात्मक प्रभाव पार्ने अर्को विशिष्ट कार्यक्रम आज जुन त्यो कार्यक्रम पनि हाम्रै पास्ट डिस्ट्रिक्ट गभर्नर सिद्धार्थलाल चुकेज्यूले धेरै सहयोग गर्नुभएको छ। प्राकृतिक स्वच्छ खानेपानी परियोजना रु 5 लाखको लागतमा निर्माण गरी विद्यालयलाई सुसम्पन्न पाउँदा हामी स्पाउस फोरम सम्पूर्ण परिवार हर्ष विभोर भएका छौँ। यस परियोजनाबाट प्राप्त हुने स्वच्छ पिउने पानीले विद्यालय अध्ययनरत छात्र छात्राहरू तथा विद्यालय परिवार स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने कुरा हामी विश्वस्त छौँ। खानेपानी परियोजना सञ्चालनार्थ स्थान प्रदान गरिदिनुहुने बालकुमारी व्यवस्थापन समितिका अध्यक्ष बालगोपाल चुकेप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रधान परिवार संरक्षक संवर्धन र उज्जवल नक्षत्र लायन्स क्लब मेरो सम्धि मलाई आज असाध्यै नमजा पनि लागिरहेको छ। मसँग असाध्यै मिल्नुहुन्थ्यो, साथी जस्तै हुनुहुन्थ्यो। लायन्स क्लब अफ नारायणगढ सङ्गम चोकका संस्थापक सदस्य स्वर्गीय लायन शिव प्रधानको पुण्य स्मृतिमा आजको यस विशिष्ट अवसरमा प्रस्तुत खानेपानी परियोजना सम्पूर्ण रूपबाट निर्माण सम्पन्न गर्न आर्थिक सहयोग प्रदान गर्नुहुने विशाल मनकी धनी धर्मपत्नी श्रीमती रोही प्रधानलाई एकचोटि तालीबाट स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। जेठा छोरा श्री सुरज प्रधान, बुहारी श्री श्वेता कार्की प्रधान, कान्छा छोरा श्री शुभाङ्ग प्रधान, छोरी मेरो बुहारी बिन्ता प्रधान श्रेष्ठ, ज्वाइँ श्री लेबिस मेरो छोरा प्रति शिर नमन गरेर पिडिजी स्पाउस फोरमको तर्फबाट हार्दिक आभार सहित कृतज्ञता ज्ञापन गर्दछु। यस पुनित अवसरमा म स्वर्गीय सम्धि शिव प्रधानको सम्झनामा उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यस परियोजनाको परिकल्पनाका साथै स्रोत व्यवस्थापन कार्यमा आफ्नो अमूल्य समय दिनुहुने पिडिजी लायन प्रभात कुमार जोशीजी ज्यू प्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। PDG lion Siddharthalal Chuke, PDG lion Rajkumar Shrestha, उहाँ टाढा हुनुहुन्छ तर सल्लाह धेरै दिनुभएको थियो, उल्लेखनीय योगदानको लागि अविस्मरणीय रहेको छ। परियोजनाको सम्पूर्ण निर्माण कार्यमा पिडिजी लायन सिद्धार्थलाल चुकेबाट प्राप्त एकल योगदानको म यस सभाबाट मुक्त कण्ठले प्रशंसा गर्दछु र तालीबाट एकचोटि सम्मान पनि गरिदिनु, उठेर सम्मान पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको सहयोग बिना तोकिएको समय सीमाभित्र यो निर्माण कार्य सम्भव थिएन। साथै यस परियोजनालाई प्रस्तावनादेखि सम्पन्नतासम्म पुर्याउन पिडिजी स्पाउस फोरमको तर्फबाट मेरो नेतृत्वमा सचिव लायन रचना चुके, सदस्य लायन सुधा जोशी,
तथा सदस्य लायन सीतादेवी भट्ट सक्रिय सहभागिता रहेको अनुरोध गर्दै यहाँहरू पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस परियोजनालाई समुद्घाटन गरी सम्पन्न गरी औपचारिक प्रदान गर्न आफ्नो व्यस्त समय व्यवस्थापन गरी पाल्नुभएको पिडिजी फोरमका अध्यक्ष पिएमजेएफ लायन सुनिल भक्त श्रेष्ठज्यूप्रति हार्दिक हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। साथै डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ लायन दिननाथ चुके अहिले एकछिनपछि भेट हुन्छु भन्नुभएको छ। परियोजनाका आर्थिक सहयोगदाता सम्पूर्ण परिवार, निर्वाचित डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ लायन नवराज श्रेष्ठज्यू, निर्वाचित प्रथम डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ लायन ए सापकोटाज्यू, प्रभाकर पण्डितज्यू, पूर्व डिस्ट्रिक्ट गभर्नर नेवारै बनाइदिएँ मैले, पूर्व डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ लायन सिद्धार्थलाल चुकेज्यू, पूर्व डिस्ट्रिक्ट गभर्नर फोरम कोषाध्यक्ष पिएमजेएफ लायन रामप्रसाद भट्टज्यू, पूर्व डिस्ट्रिक्ट गभर्नर लायन प्रभात कुमार जोशीज्यू, निर्वाचित द्वितीय भाइस डिस्ट्रिक्ट पिएमजेएफ लायन दिपेन्द्र खतिवडाज्यू, पिडिजी स्पाउस फोरमका प्रथम उपाध्यक्ष सावित्रा, उहाँहरू सबै बाहिर हुनुहुन्छ, लक्ष्मी अवाल, उहाँलाई मैले यहाँबाट सम्बोधन गरेँ, दिलकुमारी, यहाँहरू सम्पूर्ण बाहिर। पिडिजी स्पाउस फोरमका मेरो अति सजिलो, जति बेला भने त्यति बेला घरको चुलो चौका भ्याएर पनि म सँगसँगै हिँड्ने मेरा सचिव, जति नै धन्यवाद दिए पनि मैले सक्दिनँ, उहाँ हुनुहुन्छ रचना चुकेज्यू, उहाँलाई पनि एकचोटि सम्मान ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन पिडिजी स्पाउस फोरमका कोषाध्यक्ष पिएमजेएफ लायन भावना बसेल आज हामीलाई माया गरेर 5 बजे उठेर पोखराबाट पाल्नु भएको छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु। पिडिजी स्पाउस फोरम खुट्टा अपरेसन गर्दा गर्दै पनि हामीले धेरै सरसल्लाह गऱ्यौँ। सुधा भाउजू जतिखेर पनि उहाँले सरसल्लाह दिनुहुन्थ्यो र उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यस्तै गरिकन पिडिजी स्पाउसका सदस्य सीतादेवी भट्ट, उहाँ पनि हामी सँगसँगै हिँड्नुभएको छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। District cabinet secretary PMJF Niraj Shrestha, cabinet treasurer Shankar Nepal, मनोनीत district cabinet secretary PMJF lion doctor Ganga, उहाँ आउनुभएको छैन। मनोनीत डिस्ट्रिक्ट क्याबिनेट ट्रेजरर विकास पौडेल, सचिवालयको आर्थिक सल्लाहकारज्यूहरू, एजुकेटेड चिफज्यूहरू, मैले नाम लिन सकिनँ, माफ गर्नुहोला, क्लस्टर चिफज्यूहरू, आमन्त्रित मेरा प्यारा प्यारा दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा सन्धिनीका भाइ दाई बहिनी नातेदारहरू सम्पूर्णमा म यहाँहरू उपस्थित हुनुभएको सराहनीय गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु र साथै पोखराबाट पाल्नुभएकी कोषाध्यक्षलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र मैले यो सिलसिलामा सानो कुरा मैले राख्नै पर्छ। म यस विद्यालयमा 34 वर्षसम्म मैले पढाएँ। पढाउने क्रममा म सँगसँगै मेरो सहकर्मी साथी चाहिँ अहिलेको अध्यक्ष विष्णु वाग्ले सर हुनुहुन्छ र यो यहाँ हेड सर हुनुहुन्छ। यहाँ पढाउँदा पढाउँदै म 3 कार्यकाल म चाहिँ नि शिक्षक प्रतिनिधिमा चुने, त्यहाँ पनि कामै गर्नेलाई के अरे खोज्ने रहेछ र यो तलको बिल्डिङ चाहिँ नि नगरपालिका को परियोजनामा बनेको थियो र माथि चाहिँ नि खालि पिलर मात्रै उठाएको थियो। त्यो पिलर उठाएर भत्कने अवस्था थियो। अनि हामीले सल्लाह गरेर अब कसरी बनाउने यो भवनलाई भनेर सल्लाह गर्दाखेरि मैले चाहिँ ल पैसा उठाउने सबैले आफ्नो आफ्नो तर्फबाट भनेर कार्य समितिको मान्छे, जब कार्य समिति बस्नै हुन्न, बसेपछि काम गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म। र त्यस सिलसिलामा मैले आफ्नो मान्छेहरू कहाँ मात्रै गएँ, जाने बित्तिकै यस्तो बोले मात्रै थियो, पैसा त खुरुखुरु 25 लाख उठाएँ मैले 15 दिनभित्रमा। उहाँ एक नम्बरमा हुनुहुन्छ रचना चुकेज्यूको बुवा निर कुमार दाई, उहाँको नाम सम्झनामा 4,75,000 त्यो बेलामा दिनुभयो। उहाँलाई पनि आज मैले सम्झन चाहेँ, श्रद्धाञ्जली दिन चाहेँ। त्यस्तै गरेर मेरै आफ्नै भिनाजु विष्णु कुमार प्रधान, उहाँसँग पनि तिमी किन खालि यति माग्न आउँछौ भनेर जिस्किरहनु भएको थियो, भन्ने बित्तिकै दिनुभयो, उहाँको पनि सम्झनामा छ। त्यस्तै गरिकन सूर्यबहादुर मास्के, जसले मलाई यो ठाउँमा पुर्याउने प्रेरणाको स्रोत पनि हुनुहुन्छ, उहाँलाई पनि मैले आज श्रद्धाञ्जली दिन चाहेँ।
र उहाँको नाममा हुनुहुन्छ छ एउटा कोठा, सबै 4,75,000 गरेर मैले अर्को चाहिँ नि मेरो एकदम लीलाचोकमा सँगसँगै हुर्केको रामजी दाई अहिले काठमाडौँ बस्नुहुन्छ। अनि भन्ने बित्तिकै आउन त लिन भन्नुभयो। मलाई हेड सरले टिकट टु वे टिकट काटिदिनु भयो र म बिहान गएँ रामजी दाई कहाँ, त्यहीँ खाना खाएँ। अनि जाने बित्तिकै 5 मिनटमा चेक लेखिदिनु भयो 5 लाखको उहाँले चाहिँ। त्यो चेक लिएर फेरि तुरुन्तै फर्किएँ म 2 बजे। अनि अर्को गोपीमान श्रेष्ठ हाम्रै भिनाजु, उहाँको पनि सम्झनामा सबै आफ्नो आफ्नो मान्छेहरूसँग मागेर 25 लाख 15 दिनमा मैले उठाएर यो स्कुलले यत्रो ठुलो सम्मान गरेको छ कि त्यो फ्रेम मेरो घरमा टाँस्न पनि सक्दिनँ। अहिलेसम्म मेरो जीवनमा सबभन्दा ठुलो फ्रेम छ। त्यसैले गर्दा म काम गर्नुपर्छ। अब हाम्रो डिस्ट्रिक्ट भवन बन्दैछ, मलाई यो रोटरीको भवन देख्ने बित्तिकै मन कुटु कुटु रुन्छ, किनभने हाम्रो कहिले बन्ने होला। अब भत्किसक्यो, यस्तो राम्रो ठाउँमा रहेको बिल्डिङ भत्कियो, अब त्यस्तो बिल्डिङ बन्ला त भन्ने मनमा कुलतुल्ता हुन्छ र कसरी बनाउनु भयो भनेर उहाँकै दाई उत्तमलाल चुकेसँग मैले सोधेँ र प्रत्येक सदस्यले लाख लाख रुपियाँ राख्नुभएको रहेछ। र अनि त्यहाँ नपुगेको चाहिँ नि रकमहरू चाहिँ नि ब्याज नलिकन दिनुभएको रहेछ। यसरी बनेको रहेछ। अनि अलिअलि सक्ने मेम्बरहरूले अलिअलि थोरै थोरै दिएर यसरी भवन बन्छ। हाम्रो अहिले सिद्धार्थलाल चुके जुन सरले यो रातिको 11 बजे पनि उहाँ त्यो बिल्डिङ के अरे ट्र्याक्टरमा सामान ल्याएर कोइला सोइला राखेर ए बाबु सर्पले पनि टोक्ला है राति त नजानु भनेर कतिपटक भने। त्यति लगनशील भएको मान्छे मैले देखेको छैन। त्यही भएर कामको जिम्मा संयोजक लिने भनेको चान्चुन मान्छेले लिन सक्दैन। त्यसैले मैले भन्न जोड्न मात्र खोजेको, यस्तो बिल्डिङ त संयोजक भएर मैले अरू अरू पनि बनाएको छु, तर पनि मैले भन्नु खोजेको उहाँ चाहिँ त्यति सक्षम व्यक्ति हुनुहुन्छ, उहाँको तारिफ गरेर हामी सक्दैनौँ। चान्चुने मान्छेले यो भवन बनाउने भन्ने कुरा आँटै गर्नु पर्दैन। त्यसैले गर्दामा अब कोठा निर्माता मैले यही मञ्चबाट के आग्रह गर्छु भने यहाँ मेरो अग्र स्थानमा रहेको दिदीबहिनीहरू भन्ने बित्तिकै दिनुहुन्छ, मलाई विश्वास छ। हाम्रो लायन्स क्लबको कोठा बनाउन केही गाह्रो छैन। मैले यहाँ देखिरहेको छु, मैले भनी पनि सकेको छु मेरो सम्धिनीलाई। मैले अस्ति नानी यत्रो सम्धिले छोडेर जानुभयो, आखिरमा के लानुभयो त? केही लानु भएन छोराछोरीको लागि भनेर संसार बनाइदिनु भयो। अब उहाँ लायन्ससँग सम्बन्धित हुनुहुन्छ, लायन्ससँग हामीले अमेरिकामा पनि सँगसँगै फोटो खिचेका थियौँ धेरै। त्यसैले गर्दामा एउटा कोठा चाहिँ तिमीले बनाउनु पर्छ है नानी भनेर फकाएको छु। त्यस्तै गरिकन यहाँ अग्र स्थानमा हुनुहुन्छ, मैले देखेको छु, मैले भन्ने बित्तिकै मान्नुहुन्छ। त्यसैले हामीले हाम्रो लायन्सको बिल्डिङ बनाउन यही मञ्चबाट मैले सकेको, मैले जानेको र मेरो बलबुद्धिले भ्याएको मैले यो संयोजकलाई चाहिँ म टाइम र अरू सङ्कलन गर्न प्रतिबद्धता जाहेर गर्दै उहाँको जति प्रशंसा गरे पनि मैले मुक्त कण्ठले सक्दिनँ र राजकुमार सरले पनि उहाँलाई शुभकामना भनिदिनु भनेर सुनाउनु भएको छ। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरा प्यारा लायन्स अग्रज दिदीबहिनीहरू र सम्पूर्ण एक्जिक्युटिभ चिफहरू, को चिफहरू र सम्पूर्ण हाम्रा भाइ दिदीबहिनी र शिक्षक परिवार अघि त्यहाँ बस्नुभएको छ, मैले बिर्सेँ, म सँगसँगै पढाउनु भएको त्यहाँ कोपिला म्याडम, सुनिता म्याडम र सरहरू पनि हुनुहुन्छ। अहिले पनि स्कुल आउँदाखेरि कस्तो आफूलाई गर्व लाग्छ। त्यसैले गर्दामा काममै हो मान्छेलाई, मैले त धेरै बुढापाकाहरूसँग सङ्गत गरेको भएर होला मलाई कामै प्यारो लाग्छ। त्यसैले यहाँ हामीलाई माया गरेर टाढाबाट आउनुहुने हाम्रो आदरणीय पिडिजी सुनिल सरले हामीलाई, मैले भुल्ने धन्य धन्य भुलेछु, हामीलाई सिड मनी भनेर 1 लाख दिइसक्नु भएको छ। फेरि पनि आज 1 लाख दिनु हुँदाखेरि हामी स्पाउसको परिवारबाट उहाँको यो दिन दुना के चौना भन्छ नि बुढापाकाले, त्यस्तो होस्। उहाँलाई 2 लाख दिनुभएको, यसको डबल 4 लाख उहाँलाई प्रफिट होस्, जस्तो दियो त्यस्तै, जस्तो भर्नी उस्तै गर्ने, त्यसैले उहाँको वृद्धि होस् भन्ने शुभकामना हामी पिडिजी स्पाउसबाट दिन चाहन्छौँ। त्यस्तै गरिकन अस्ति भर्खर मल्टिपल आइडीमा चुनिनु हुने आदरणीय हाम्रो लायन राजन लम्साल सरले पनि हामीलाई सिड मनी 25,000 दिनुभएको छ, उहाँलाई पनि यही मञ्चबाट धन्यवाद दिन चाहे। र अर्को मिलन म्यामले हिजो राति मलाई फोन गर्नुभएको छ, हजुरहरूले कति उठाउनुहुन्छ म पनि त्यसमा थपथाप गर्छु म्याडम, मेरो शुभकामना भनिदिनु भएको छ। र यी सबै भनाइहरूलाई मैले कतिलाई सम्बोधन गरेँ, मैले सम्बोधन गर्न बिर्सेको थिएँ उहाँ दाई है। एकचोटि उहाँलाई के सारू मगर भाइ, उहाँलाई चाहिँ नै एकदम मेरो हाम्रो परिवार स्पाउसको तर्फबाट र व्यक्तिगत तर्फ र सम्पूर्ण लायन्सको तर्फबाट हार्दिक धन्यवाद।